सञ्चार उद्यमी अरुण सिंघानिया हत्यामा संलग्न भएर 3 वर्षको जेल सजाय काटेका राम विनोद यादव यसपटक धनुषा 2बाट चुनाव जितेर माननीय बन्दैछन्। रासोपाबाट सांसद बनेका यादवको विज्ञता हेर्दा उनी 54 सालमा मान्छे कुटेर मुद्दा खेपेका, 58 सालमा फेरि कुटपिट गरेर मुद्दा खेपेका, 60 सालमा त गोली नै हानेका र 64 सालमा आएर डकैतीमा मुछिएका थिए। यिनको विज्ञताले उचाइ लिँदै लिँदै 66 सालमा अरुण सिंघानियाको हत्यामा पनि संलग्न भए। यस्ता महामानव यस धरतीमा अझै बाँकी रहेछन्। तिनलाई खोजेर रासोपाले टिकट दिएछ। उनले चुनाव जितिसकेपछि तपाई हामीले आगामी 5 वर्षका लागि हाम्रा नीति निर्माताको साक्षात्कार गर्ने मौका पायो। रासोपाको घोषित नीति नै छ जान्नेलाई छान्ने। अब राम विनोद यादव भन्दा जान्ने यो नेपाल धरतीमा अर्को को होला त? अघिल्लो संसदमा मूर्ति चोर कार्चेन लामालाई माओवादीले सांसद बनाएर यस्तै फिल्म देखाएको थियो। अब काङ्ग्रेस, एमाले, माओवादीहरूलाई स्वतन्त्र बनाएर उदाएको पार्टीमा एकाध यस्ता मान्छे भएनन् भने फेरि परम्परागत राजनीतिको साख कसरी जोगिन्छ त? यसकारण राम विनोद जस्ता व्यक्ति नेपालमा सांसद हुनु, मन्त्री हुनु बिल्कुल स्वाभाविक छ। भन्नका लागि।